ल के अरे, एकछिन शान्त रहनुहोस्, एकछिन शान्त रहनुहोस्। हल्ला गरिरह्यो भने सुनिँदैन, अलि शान्त रहनु होला। ल, सबैलाई नमस्कार छ। हाम्रो आज यो भेटघाट कार्यक्रम हो, सानो, त्यस्तो खास विशेष केही पनि छैन। हाम्रो सन्देश त्यस्तो कुनै विशेष खालको कार्यक्रम केही पनि छैन। तथापि भेट्नुपर्छ भन्ने हाम्रो चाहिँ नि रहन्छ, बेला बेलामा भेट्नुपर्छ। त्यसो गर्दाखेरि यो भेटघाट कार्यक्रममा भेला जम्मा हुनुहुने सबैलाई नमस्कार छ। कार्यक्रमको अध्यक्ष, मञ्चमा बस्नुहुने, यो धेरै इको पनि लाउनु पर्दैन होला, श्रमदाताहरू सबैजनालाई मेरो सम्मान छ, पत्रकार सबैजनालाई सम्मान छ। हामीले चुनावमा भाग लियौँ। पहिलो हुने कोसिस हाम्रो थुप्रो थियो, तर पहिलो हुन सकिएन यहाँबाट। तर दोस्रो, तेस्रो, चौथो जुनै पोजिसनमा भए पनि हामीले मत ल्यायौँ। सम्पूर्ण मतदाताज्यूहरूलाई धन्यवाद दिन चाहन्छु र चुनाव ताका खट्नुहुने विभिन्न भूमिकामा कोही उम्मेदवार हुनुहुन्थ्यो, कोही सहयोगी हुनुहुन्थ्यो, सबैजना जो जतिले दुःख गर्नुभएको छ। यहाँ चुनाव पछाडि आजै भेट्दैछौँ होला सायद यसरी कार्यक्रममा। निकै पहिल्यै आउँ भन्नु खोजेको थिएँ, तर विभिन्न कारणले गर्दाखेरि आउन भ्याइनँ मैले चाहिँ। यसो गर्दाखेरि आज भेट भएको छ। छोटो सूचनामा हामीले यो कार्यक्रम गरिरहेका छौँ। तपाईँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। मिलेर अगाडि बढौँ, मिलाएर अगाडि बढौँ। मिल्नु होइन, मिलेर अगाडि बढ्नु, त्यही हो सङ्गठन, त्यही हो तपाईँको चाहिँ के अरे हाम्रो एकता। हामी छलफल धेरै, जति धेरै छलफल उति धेरै विवाद होइन। त्यसो हुँदाखेरि जति हाम्रो सङ्ख्या ठुलो हुँदै जान्छ उति व्यवस्थापनमा समस्या आउँदै जान्छ। त्यसतर्फ पनि ध्यान दिनुपर्छ। यहाँका नगरका होइन, जिल्ला, प्रदेश, हामी जुनसुकै समितिमा हौँ, त्यागको भावनाले यो देशलाई बनाउनुपर्छ भन्ने चेतनाले उठेको पार्टी हो श्रम संस्कृति। यसले मैले के पाएँ, मैले कुन पद पाएँ होइन, मलाई फल्नाले नमस्ते गर्यो कि गरेन, खदामाला लगाइदियो कि लगाइदिएन, कार्यक्रममा बोल्न मैले पाएँ कि पाइनँ, अगाडितिर बस्न पाएँ कि पाइनँ भन्ने कुरा ठुलो कुरो हुँदैन। यहाँ अत्यन्तै सामान्य सोच विचार राख्नुपर्छ हामीले, म त्यो भन्न चाहन्छु। त्यसो हुँदाखेरि ऊ पर बसिराख्नुहुने दाजुभाइ दिदीबहिनीहरू, पछाडि बसेर हेरिराख्नुहुने सुनिराख्नुहुने दाजुभाइ दिदीबहिनीहरू, त्यस्तो तरिकाले अगाडि बढ्नुपर्छ। धेरै ठाउँमा श्रम संस्कृति पार्टीमा आन्तरिक मिसअन्डरस्ट्यान्डिङ्स होइन देखा परेको भन्ने सुन्छु। म यो कार्यक्रम मार्फत यहाँ उपस्थित अरू जस्तो पार्टी होइन, यो भनेको पसिना बगाउनुपर्छ भन्ने मान्छेहरूको समूह हो। त्यसो भएको हुनाले हामीले एकले अर्कालाई जहिले पनि सम्मान गर्दै सद्भावसहित सहकार्य गरेर अगाडि बढ्छौँ, बढ्नुपर्छ, त्यो भन्न चाहन्छु। तर तपाईँ हाम्रो सम्बन्ध भनेको स्थायी रूपमा रहनुपर्छ। त्यसो भएको कारणले गर्दा उम्मेदवारी दिने कता हो के हो भन्ने कुरा पनि खास ठुलो कुरो मान्नु हुँदैन। तपाईँ हामी मध्येबाट नै कोही कसैले जित्ने हो, जित्नुपर्छ। त्यसो।
कारणले हाम्रो विचारले अगाडि बढ्नुपर्छ भन्ने मान्यता हामी सबैले राख्नुपर्छ। म चाहिँ त्यो भन्न चाहन्छु। थुप्रै कुराहरू छन्, सबै कुरा राखेर साध्य पनि छैन। भेट्न मन लागेको थियो, त्यसले गर्दा भेट्न आएको हो। खासमा आज मैले केही त्यस्तो कोसेली लिएर आएको छैन, शब्दको कोसेली लिएर आएको छैन। तपाईँ हामी मिलेर काम गर्नुपर्छ भन्ने हो मैले देखेको। हामी श्रमदान गरेर पूरक विकासहरू गरिरहेका छौँ यतिखेर, तर हामी स्थानीय तहमा जित्न सकेनौँ भने, निर्वाचित बन्न सकेनौँ भने हाम्रो श्रमदान भनेको जति हामी गर्न चाहन्छौँ त्यति गर्न अप्ठ्यारो हुन्छ। किनभने पालिकामा अरू अरू नै मान्छे हुन्छ, आधिकारिक निर्णय गर्ने मान्छे अरू नै हुन्छ, अनि हामीले चाहिँ पूरक विकासहरू यसो सामान्य फोहोर मैला सङ्कलन, सामान्य यसो चाहिँ एक दुईवटा डिल भत्केको कोही कसै निर्वाचित बन्न सक्यौँ भने चाहिँ पालिकाको विकासमा अत्यन्तै ठुलो योगदान हामी दिन सक्छौँ। त्यो एङ्गलबाट, त्यो कोणबाट हामीले सोच्नुपर्छ।